नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म निमेश बन्जाडे। डाक्टर गोविन्द केसी चिकित्सा शिक्षा क्षेत्रमा सुधारका लागि भन्दै विभिन्न माग राखेर अनसनमा बस्नुभएको 2 साता पुग्न लागेको छ। बल्ल आएर हिजो मात्र सरकारले वार्ताको थालनी गरेको छ। वार्ता कुन दिशातर्फ अघि बढ्छ अहिले त यसै भन्न सकिन्न, तर यो बीचमा राजनीतिक रूपमा अझ भनौँ संसदमा डाक्टर केसीको मागले ठाउँ पाउन सकेन भन्ने चौतर्फी आलोचना चाहिँ भयो। सांसदहरूले पनि केसीका मागप्रति खासै ध्यान नदिए जस्तो पनि देखियो। तर हिजो मात्र नेपाली कङ्ग्रेसका सांसद गगन थापा सहितको टोलीले डाक्टर केसीका मागमाथि छलफल गर्न संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ। अब यो प्रस्तावले संसदलाई तरङ्गित पार्न सक्ला? नयाँ सरकार गठनको चटारोमा लागेको संसदलाई यो प्रस्तावमाथि छलफल गर्न कतिको समय पुग्ला? आज हामी यही विषयमा छलफल गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद गगन थापा। थापाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
संसदको चटारो अर्कैतिर छ, संसदमा मार्शलै थपेर बस्नुपर्ने स्थिति पनि छ। दलहरू बीचमा सहमति नजुट्दाखेरि नयाँ सरकार गठन कसरी गर्ने भन्ने त्यो रडाएको छ। तपाईँले गोविन्द केसीको मागहरूमाथि छलफल गर्न पर्यो भनेर जरुरी प्रस्ताव पनि दर्ता गराउनु भयो। यो प्रस्तावले ठाउँ पाउँछ अहिले?
जतिखेर डाक्टर केसीले अनसन सुरु गर्नुभयो त्यो बेलामा म यहाँ थिइनँ पनि र संसदको बैठकहरू पनि थिएन। संसदको बैठक हिजोबाट सुरु हुन साथै हामीले अपेक्षा गरेको यो बिचमा सभामुखले पनि डाक्टर केसीलाई भेटेर आउनुभएको छ। उहाँले पनि केही सकारात्मक कुराहरू भन्नुभयो भन्ने कुराहरू आइसके पछाडि हामीलाई लागेको कि र अरू राजनीतिक दलले पनि कम्तीमा यो उहाँको अरू कुराहरू आफ्नो ठाउँमा होला, जीवन रक्षाको कुरामा त कम्तीमा संवेदनशीलता रहने कुरा हुने नै भयो। हाम्रा अरू विषयहरू पनि छन्। त्यसैले यो छोटो समयको लागि भए पनि संसदभित्र समय दिने कुरा कुनै गाह्रो साह्रो कुरा नै छैन। यसमा सबभन्दा बढी भूमिका सभामुखकै हुन्छ। सभामुखको अनुमति नभइकन त्यो विषयले प्रवेश पाउँदैन।
तर गगनजी, संसद बैठक बस्न सकिरहेको छैन। उहाँको अनसन करिब करिब 14 दिनमा पुग्न लागिसकेको छ। आमरण अनसन यो दिनसम्म पुग्नु भनेको स्वास्थ्यको हिसाबले अलिक बढी नै जोखिम हुँदै जानु हो। संसद एकातिरको चटारोमा फसिरहेको छ। कतिको ठाउँ पाउला, कहिले पाउला, प्रश्न त यहाँनिर भयो नि त।
योभन्दा अगाडिको पनि मेरो अनुभव चाहिँ धेरै सुखद अनुभव छैन। यस्ता थुप्रै जनसरकारका विषयहरूलाई पटक पटक संसदमा प्रवेश गराएको छु, तर संसदमा त्यसले ठाउँ पाएन। त्यसैले यो पटक पनि म एकदमै धेरै पाइहाल्छ भन्ने कुरामा विश्वस्त भएको अवस्था होइन। यही बिचमा हामीले संसदको सुशासन समिति छ, जुन समितिले संवैधानिक निकायलाई हेर्दछ। त्यो संवैधानिक निकाय हेर्ने ठाउँमा पनि हामीले निवेदन दिएका छौँ, हामीले दियौँ र हामीले आजै बैठक बस्दैछ भन्ने पनि सुन्यौँ।
हिजै दिनुभयो होइन?
त्यसभित्र पनि विषयहरूमा छलफल होला। तर योसँग जोडेर आएको अर्को एउटा महत्त्वपूर्ण विषय के पनि छ भने अब यो समय पनि पाइएन, सामान्य छलफल पनि भएन भने संविधानले अर्को एउटा ठाउँ पनि खुला गरेको छ। वास्तवमा हामीले जानुपर्ने ठाउँ चाहिँ त्यही नै हो। कुनै पनि नागरिकले, यो अघिल्लो संविधानमा व्यवस्था थिएन, यो संविधानले के व्यवस्था गरेको छ भने संसदमा एउटा स्थायी खालको समिति नै बन्नुपर्छ जसले महाभियोगको निवेदनहरू आवेदनहरूलाई हेर्छ र त्यो कुनै पनि नागरिकले कुनै महत्त्वपूर्ण विषय संवैधानिक निकायका प्रमुखहरूले गलत गर्नुभयो भन्ने विषय उठायो भने तीनजना सांसदले त्यसलाई प्रमाणित गरिदियो, यो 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 विषय अगाडि बढाउनलाई उपयुक्त देखिन्छ है, यसमा तर्कहरू छ है भन्यो भने त्यो समितिमा जान्छ र त्यो समितिले त्यसमा त्यो विषयमाथि छानबिन गर्छ।
अब त्यो सम्भावना कतिको छ त? त्यो खालको बाटोबाट जानला।
यदि त्यही वास्तवमा संविधानले परिकल्पना गरेको बाटो चाहिँ त्यही नै हो। संवैधानिक निकाय एउटा स्वतन्त्र संवैधानिक अङ्ग पनि हो।
तर ढिला भएन गगनजी, अनसन बसेको त्यत्रो दिन भइसक्यो, अब कहिलेसम्म थेग्निन्छ रे अनसन?
यस्तो छ, तपाईँले नै सुरुमा जुन कार्य यो छलफल जहाँबाट प्रारम्भ गर्नुभयो, तपाईँ आफैले पनि अनुमान लगाउन सक्नुहुन्छ कि यो विषयको सन्दर्भमा कस्तो खालको मौनता छ भन्ने कुरा। कम्तीमा सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा प्रवेश भएर संसदमा समय पाइयो भने एउटा माहौल बन्ला कि भन्ने अपेक्षा हो।
र यो बीचमा गगनजीलाई एउटा आरोप पनि लाग्ने गर्छ, यस अगाडि पनि यस्तो जरुरी सार्वजनिक महत्त्वका विषयमा प्रस्ताव दर्ता गराउनुहुन्थ्यो, त्यसले खासै निष्कर्ष निकाल्न सकेन। अहिले पनि गगनजी लगायतको एउटा 3 जनाको टोलीले यसै गर्यो, यो जस्ट फगत चर्चा कमाउन भन्ने एक खालको आरोप पनि आयो नि फेरि।
यस्तो छ, त्यो संसदको सामान्य नियम बुझ्न आवश्यक छ होइन। म सांसद, म सभामुख होइन। अब सभामुख किन नबनेको भनेर भन्नुभएको हो भने त मैले के भन्न सकिनँ। मैले सांसद भएर लिएर जाने भनेको त्यो प्रस्तावै लिएर जाने हो। मैले लिएर गएको प्रस्तावमा सभामुखले समय नै दिनुहुन्न, समय नै मैले पाउन सक्दिनँ भन्ने यो प्रश्न चाहिँ सभामुखलाई गर्ने, मलाई गर्ने प्रश्न होइन। त्यसैले यो विषयहरू चाहिँ र यो विषयहरू उठाउँदै गर्दाखेरि यो विषयमा छलफल होला न छलफल नहोला, तपाईँ सामान्य अनुमान के लगाउन सक्नुहुन्छ भने यो विषयहरू उठाइसकेपछि यो विषयहरू सँगसँगै लिनुपर्ने जोखिमहरू जुन हुन सक्दछन् ती जोखिमहरू लिन तयार भएर यस्ता विषयहरू उठाउने हो होइन। त्यसैले यस्ता विषयहरूलाई कुनै विषयहरू निष्कर्षमा पुगेन भने पनि आफ्नो सांसदले यस्तो विषयहरूमा कुन पक्षमा उभियो, र त्यो पक्षमा उभिँदै गर्दा कस्तो जोखिम लिन तयार भयो भन्ने कुरा पनि यो मूल्याङ्कनको विषय हुन्छ भन्ने चाहिँ म चाहिँ कम्तीमा त्यो ठान्दछु।
पक्कै पनि यो होइन, पक्कै पनि हो, जरुरी होइन, जरुरी पनि थियो।
सबै विषय निष्कर्षमा नपुग्न सक्दछ।
कस्तो हो भने संसद मौन बस्यो, सांसदहरूले यसलाई चासो दिएनन्। गोविन्द केसीको माग प्रति जति राजनीतिक लेभलमा तरङ्ग उत्पन्न हुनुपर्ने थियो त्यो खालको देखिएन, मौनता बढी भयो भनेर आलोचना भइरहेका बेला तपाईँले यो प्रयास गर्नुभएको छ, यो त सराहनीय नै छ, यसमा दुविधा राख्ने कुरा छैन। तपाईँलाई मैले दिएको आरोप त एउटा पक्षले उठाएको आरोप, तपाईँलाई प्रश्नीकरणका लागि मात्रै मैले दिएको हो।
म बिचमा कुरा स्पष्ट भनौँ, यो पनि बताउन आवश्यक छ। यो अहिले उहाँ अनसन बस्नुभयो अनि अनसन बसेको धेरै दिन पछाडि संसदले केही पनि गरेन भनेर झ्वाट्ट हामी दुई तिनजना मान्छे आएर लिएर गएको होइन। योभन्दा पहिला पनि संसदमा यही विषयमा गएको वर्ष उहाँ अनसन बस्नुभन्दा पहिला पनि सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता भयो, हामीले गरायौँ र त्यो बेलामा हामीले संसदमा छलफलको माग गऱ्यौँ। अनफर्चुनेटली त्यो समय हामीले पाउन सकेनौँ। त्योभन्दा पहिला हामीले संसदको समितिमा विषय लिएर गयौँ र सरकारलाई निर्देशन गरायौँ। जतिखेर उहाँ यो लेभलसम्म पुगेकै थिएन, के निर्देशन गरायौँ भने विश्वविद्यालयहरूमा भागवण्डा गर्ने, राजनीतिक रूपले हस्तक्षेप गर्ने सारा कुराहरू बन्द गर्नुपर्छ भन्ने कुराको सरकारलाई त्यतिखेर गङ्गालाल तुलाधरजी मन्त्री हुनुहुन्थ्यो, निर्देशन गरायौँ। मैले यति भनेको कि यो विषय गए वर्षौँदेखि संसदमा विषय हामीले उठाएका छौँ, पटक पटक छलफल भएको छ, सरकारलाई निर्देशन दिलाएका छौँ। तर दुईवटा कुरा भयो, एउटा यस्तो कुराको कुनै परवाह गरेन सरकारले, अर्को कुरा बाहिरकोले चाहे त्यो सञ्चार माध्यम होस् चाहे आम मान्छे उसले पनि वास्ता गरेन, संसदभित्र भएको सङ्घर्षका कुरालाई वास्तै गरेन र अहिले मात्र उसले अहिले पो संसद उठेन, संसद जागेन भनेर भन्दै गर्दा योभन्दा अगाडि यही विषयमा संसदमा कतिपल्ट छलफल भएको छ।
होइन गगनजी, कुरा उठेको चाहिँ अहिलेको संसदको हो, अहिलेको अनुसार पछिको रियाक्सनको बारेमा मात्रै टिका टिप्पणी उठेको।
यो अनसन यसो भने मैले यो अनसन त यो अनसनमा एकछिन छोडिदिउँ।
यस अगाडिका
यो विषय त गएको 7-8 वर्षदेखि लगातार चिकित्सा क्षेत्रमा सुधारको विषय लगातार उठिरहेको छ, पटक पटक सङ्घर्ष भएको छ, सम्झौता भएको छ, कति पालना भएको छ, कति भएको छैन, होइन। यो विषयहरूभित्र संसदभित्र पनि यो विषयमा समानान्तर ढङ्गले सङ्घर्ष चलिरहेको छ है। त्योभित्र तर त्यसले ताकत कम पाएको छ, त्यस कारणले गर्दा निष्कर्ष निकाल्न सकेको छैन भन्ने कुरालाई।
अब यो विषयमा पछाडि छलफल गरौँला, म तपाईँलाई प्रश्न दिन्छु, सहमति गर्ने र कार्यान्वयन किन नगर्ने, किन झुक्क्याउने, सरकारले झुक्याउन पाइन्छ? यो पाटो एकछिनपछि आउला, तपाईँले आफै प्रश्नीकरण दिनु होला। अब मलाई अर्को बताइदिनुहोस् न, तपाईँ गोविन्द केसीले अगाडि सारेका चारवटै मागमा सहमत हुनुहुन्छ र त्यही अनुसार प्रस्ताव दर्ता गराउनु भएको हो?
यस्तो छ, यसको दुईवटा कुरा छ। उहाँले उठाउनु भएको चारवटै मागहरूको विषयहरू जायज छन् भन्ने मेरो कुरा छ, तर ती चारवटै विषयहरूका सन्दर्भमा कतिपय विषयहरू जस्तो एउटा उदाहरण दिउँ, माग नम्बर 1 का सन्दर्भमा जाउँ। चिकित्सा शिक्षा ऐनको सन्दर्भमा उहाँले केही विषयहरू समाविष्ट हुनुपर्छ अनि मात्र त्यो विधेयक संसदमा आउनुपर्छ भन्नुभएको छ। उहाँले त्यो कुरा नउठाउनु भएको भए पनि त्यो विधेयक आइसकेपछि त्यो विधेयकमा सांसदको रूपमा हामीले संशोधन लिएर जाने अरू विषयहरू त बाँकी छँदैछन्। त्यसमा कतिपय विषयहरू डाक्टर केसीले उठाउनु भएको विषयहरू उपयुक्त छैनन् भन्ने मलाई लाग्छ। कतिपय विषयहरू एकदमै नराखिकन विधेयक बनाउने कुराले केदार भक्त माथेमाको प्रतिवेदनको कुराहरू त्यसले सम्बोधनै गर्न सक्दैन भन्ने लाग्छ। त्यसैले मैले होइन यस्तो छ, नदिन यस्तो छ, मैले यस्तो भनौँ, सायद फेरि त्यो के अहिले तपाईँले भने जस्तै हुन्थ्यो, संशोधन पर्थ्यो, संशोधन फेल हुन्थ्यो, के हुन्थ्यो र फेरि अर्को पाटो छ।
विधेयकमा नपरेका कुराहरू संशोधन गरेर लैजानु पर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्थ्यो, तयारी गरिरहनु भएको थियो, यो अनुसार नबसेको भए पनि त्यो अर्को पाटोको कुरा भयो होइन?
त्यसैले यसो मैले भने त्यो मागको सन्दर्भमा उहाँले उठाउनु भएको केही मागहरू त्यो विधेयकमा नपर्ने हो भने त्यो जुन स्पिरिटका साथमा अहिलेसम्म विषयहरू उठ्यो त्यो सम्बोधन हुँदैन भन्ने कुरा त्यो एक नम्बर सकियो। 3 नम्बरको विषय खास गरिकन मनमोहन अधिकारीको नामसँग जोडेर जुन प्रतिष्ठानको विषय आएको छ त्यसमा हाम्रो प्रष्ट कुरा छ। मनमोहन अधिकारीको नाम जोडिसकेको हुनाले गर्दा यो हामी सबैको सार्वजनिक एउटा जिम्मेवारीको विषय पनि हो, चासोको विषय पनि हो, उहाँप्रतिको हाम्रो एउटा ड्युटी पनि हो, होइन। तर त्यो जसरी त्यो संस्था जसरी खोल्न खोजिएको छ त्यो संस्था त्यसरी खोल्नुहुन्न भन्ने निष्कर्षमा पुगिसके पछाडि, एउटा सम्झौता भइसके पछाडि जसरी हामीले अर्को बाटोबाट विधेयक फेरि संसदमा प्रवेश गरायौँ हामीले, होइन, त्यसले त्यो खालि एउटा प्रतिष्ठानसँग जोडिएको विषय मात्र, त्यो सिङ्गल ल मेकिङसँग जोडिएको विषय पनि हो।
हो
भोलि मैले पनि त एउटा अर्को सहकारी संस्था बनाउँछु, मैले पनि त्यो खालको त्यसले कतातिर लिएर जान्छ भन्ने हो।
खोल्न सक्ने भयो।
र त्यो विषयमा पनि अहिले मैले थाहा पाएसम्म वार्ता समितिमा राम्रो छलफल भइरहेको छ। त्यसमा लगानी गर्ने साथीहरूको लगानी पनि नडुब्ने गरिकन र श्रद्धेय नेताको नामप्रतिको सम्मान पनि रहने गरिकन एउटा र आन्दोलनरत भनौँ डाक्टर केसीले उठाउनु भएको विषयलाई पनि सम्बोधन गर्ने गरिकन एउटा बाटो खोज्ने कुरा करिब करिब टुङ्गोमा पुगेको छ भन्ने मैले पाएको छु, टुङ्गोमा पुग्न सक्छ भन्ने पनि लाग्छ, होइन। जहाँसम्म रह्यो 2 नम्बरको विषय, एउटा संवैधानिक निकायको प्रमुखले कतिपय सन्दर्भमा गम्भीर हस्तक्षेपहरू गर्नुभयो भन्ने कुराको सन्दर्भमा यसमा एक प्रश्न हुन आवश्यक छ। हामीले संविधानमा केही नियम कानुन प्रावधानहरू बनाएका छौँ, विधिभन्दा माथि त कोही पनि छैन।
छैन।
हामीले प्रत्येकलाई महाभियोग लगाउन सक्ने, यदि महाभियोग लगाउने खालको अपराध वा कर्तुत भएको छ भने महाभियोग लगाउन सकिन्छ भन्ने कुरा त संविधानमा राख्यौँ। एउटा नागरिकले के माग्नुभयो त? उहाँले गलत काम गर्नुभएको छ, उहाँले प्रमुख आयुक्तलाई सार्वजनिक ठाउँमा कालो मोसो दल्नुपर्छ भन्ने माग्नु भएन नि।
उहाँले प्रमुख आयुक्तलाई फाँसी दिनुपर्छ भनेर माग्नु भएको होइन नि। उहाँले के भन्नुभएको भने संविधानले दिएको अधिकार प्रयोग गरेर प्रमुख आयुक्तलाई महाभियोग लगाउनुपर्छ भन्ने माग राख्नुभयो होइन। तपाईँ त्योसँग सहमत असहमत हुन सक्नुहुन्छ, तर अख्तियारले के गर्यो, विज्ञप्ति निकालेर उहाँलाई चाहिँ मानसिक सन्तुलन गुमाएको भन्ने सम्मको एउटा आफ्नो सीमाहरू बिर्सेर लिएर
साह्रै तल्लो स्तरमा झरेर आरोप प्रत्यारोप भयो।
गयो। अब हाम्रो भनाइ के हो भने त्यो महाभियोग लगाउने कामहरू भएको छ कि छैन भन्ने विषय निर्क्योल गर्ने काम त संसदको भयो, त्यसका आफ्नो नियम कानुनहरू छन्। तर उठाएका विषयहरू यति गम्भीर छन् भनिसके पछाडि त्यो विषयमा संसदमा छलफल हुन सक्छ कि सक्दैन त? उहाँले जुन जुन कुराहरू भन्नुभएको छ, 1 नम्बर 2 नम्बर 3 नम्बर बाहेक सार्वजनिक सञ्चार माध्यमहरूबाट आएको छ, ती विषयहरू संसदमा छलफल हुन्छ। संसदमा भएको छलफलले उहाँले उठाउनु भएको विषयहरू चाहिँ केवल चाहिँ आरोप मात्र हो कि तथ्यपरक छ भन्ने कुरा निर्क्योल गर्न अरू सांसदलाई पनि मद्दत गर्छ। मलाई तथ्यपरक छ भन्ने लाग्छ। अरू सांसद साथीहरूले कति के भन्नुभयो भनेदेखि भने एउटा व्यक्तिले भन्न साथ हुन्छ, ठिक छ, एउटा व्यक्तिले
यहाँनिर थोरै क्लियर गरौँ, गगन थापालाई उहाँले लगाएको आरोप चाहिँ तथ्यपरक लाग्छ,
लाग्छ होइन, मलाई लाग्छ, मैले त्यसरी उहाँले उठाएका
उहाँले जे उठाउनु भएको छ माग ठिक छ व्यक्तिगत रूपमा भन्दाखेरि
तथ्यपरक लाग्छ, त्यति मात्र होइन, त्योभन्दा बाहेक सार्वजनिक सञ्चार माध्यममा जति पनि विषयहरू आएका छन् होइन, र सार्वजनिक सञ्चार माध्यममा आएका कतिपय विषयहरूलाई जुन ढङ्गबाट प्रमाणका साथ उठेका छन् ती विषयहरूबाट म कन्भिन्स छु कि त्यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अख्तियारको दुरुपयोग गरेको छ होइन। तर अब यो म एकजना कन्भिन्स भएर मात्र हुने कुरा भएन, त्यसको एउटा प्रक्रिया छ।
भएन।
त्यो प्रक्रियामा प्रवेश गराउनका निम्ति यो सार्वजनिक महत्त्वको प्रस्तावले एउटा वातावरण बनाउँछ कि भन्ने मेरो बुझाइ हो। किनकि कम्तीमा त्यो छलफल होला, छलफल हुँदै गर्दा हामीहरू तथ्य प्रमाणहरू पेश गरौँला, बाहिर पनि छलफल होला, त्यसले अरू सांसदहरूलाई पनि म किनभने उहाँहरू पनि आफ्नो ठाउँमा ठिक हुनुहुन्छ नि त, उहाँले के खोजिराख्नु भएको छ भने प्रमाणहरूसहित आयो भने अझ ठिक ढङ्गले आयो भने हामीहरू आउँछौँ भन्ने उहाँहरूको बुझाइरहेको होला, ठिक छ होइन। कम्तीमा त्यसले एउटा वातावरण छ। अब तर हाम्रो अवस्था कस्तो भइदियो भने यस्ता केही विषयहरू चाहिँ हामीहरू संसदमा त्यो पनि त्यसो छलफल गरौँ, संसदमा छलफलै गर्नु हुँदैन, संसदमा यी विषयहरू छलफलको निम्ति प्रवेशै पाउँदैनन् भन्ने जुन ढङ्गबाट हामीले स्थापित गर्न खोजिरहेका छौँ, हामीले खोजेको संसदीय पद्धति यस्तो हो त। यो म एउटा फेरि क्लियर छु है, के कुरा क्लियर छु भने संसदको समितिले अख्तियारलाई कारवाही गर्न पाउँदैन। हामी सांसदहरू मिलेर अख्तियारलाई यो गर्ने त्यो गर्ने भने त्यो संवैधानिक निकाय हो, ऊ त्यो एउटा स्वतन्त्र संवैधानिक निकाय। तर हामीले के त गर्न पाउँछौँ भने महाभियोगको प्रस्ताव त लिएर जान पाउँछौँ। त्यो महाभियोगको प्रस्ताव लिएर जानको लागि उपयुक्त हो कि होइन भन्ने निर्क्योल गर्नका लागि पनि संसदमा छलफल गराइदियो, कम्तीमा सांसदहरूले थाहा पाउन्, सुसूचित बहस होस्।
अब यो प्रस्तावको पक्ष विपक्षमा जानै परेन, सबैले खोजेको कुरा यही हो। संसद मौन बस्यो, सांसदहरू मौन बसे भनिरहेका बेला तपाईँले प्रस्ताव जसरी दर्ता गराउनु भएको छ यसको त स्वागत नै भएको छ। कम्तीमा छलफल त होला, ढिलै भए पनि छलफल होला, निष्कर्षमा पुगोस् या नपुगोस् संसदबाट त्यो अर्को कुरा हो। सरकारले माग सम्बोधन गर्छ भने त्यो अर्को पाटोको कुरा भयो, तर महाभियोगको कुरा छ त्यो त संसदमै आउने होला, ठोकिन आउने होला होइन। यो बाहेक तपाईँले अघि भन्नुभयो नि सांसदहरूका पनि आफ्ना तर्क होलान्, उहाँहरूले पनि प्रमाण खोज्नु भएको छ होला महाभियोग लगाउने विषयमा भनेर। यही बिचमा फेरि चारैतिरबाट एउटा कमन ग्राउन्डबाट के आरोप पनि लाग्ने गर्छ भने तपाईँ सांसद पनि भएको हुनाले मैले तपाईँलाई क्ल्यारिफिकेसन दिन सजिलो होस् भनेर प्रश्न गर्दैछु। सांसदहरू महाभियोग लगाउने कुरामै डराइरहनु भएको छ भन्ने छ त्यस्तो, अथवा उहाँहरू चाहिँ त्यो संवैधानिक निकायका बारेमा बोल्नै डराइरहनु भएको छ भने त्यस्तो अवस्था हो र सांसदहरूमा?
मलाई यस्तो लाग्छ, जस्तो मैले
अथवा जति चासो राख्नुपर्ने हो नि के हो कसो हो भनेर जुन बुझबुझारत हुनुपर्ने थियो नि त्यो उहाँहरू सब चुपचाप जस्तो हुनुहुन्छ, डराउनु छ सांसद भन्ने छ कि?
मलाई यस्तो छ, जस्तो दुईवटा कुरा होला। हामीहरू सञ्चार माध्यममा पत्र पत्रिकामा कुनै विषयहरू आयो भने त्यसलाई बडो विश्वास गरेर त्यसको आधारमा संसदमा छलफलमा भाग लिन्छौँ, कहिलेकाहीँ हङ्गामा गर्छौँ, संसदीय समितिमा विषय उठाउँछौँ, कार्यकारिणीलाई बोलाउँछौँ होइन। यो सन्दर्भमा यतिका धेरै विषयहरू आइसके पछाडि संसदमा स्वाभाविक रूपमा यो विषयहरू उठ्ने, छलफल हुने कुरा हुनुपर्दथ्यो, हुन्छ भन्ने मलाई विश्वास छ। जहाँसम्म महाभियोगको प्रसङ्ग जुन तपाईँले उठाउनु भयो, सायद अब त्यसको हामी कहाँ प्र्याक्टिस पनि भएको छैन होइन। अर्को कुरा सँगसँगै के पनि होला भनेदेखि भने साँच्चीकै महाभियोग लगाउनु पर्ने विषय हो कि होइन भन्ने सन्दर्भ मैले भने म कन्भिन्स छु भनेर भने, किनकि मैले रुचि राखेँ यसमा, मानिसहरू भेटेँ, सोधेँ होइन।
तपाईँ कन्भिन्स हुनुहुन्छ?
त्यस्तै संसदमा छलफल भयो भने र त्यो सुसूचित बहस भयो भने सायद मलाई लाग्छ सांसदहरूको ठुलो पङ्क्ति यसका निम्ति तयार हुनुहुन्छ। म मेरो संसदभित्र भएको
ए त्यसो भए यसरी बुझौँ, सांसदहरूले इन्डिभिजुअल रूपमा व्यक्तिगत रूपमा यो विषयलाई बाहिर चर्चामा ल्याउन सतहमा ल्याउन चाहिँ खोजिरहनु भएको छैन, तर जब संसदभित्र प्रवेश गर्छ उहाँहरू सहभागी हुनुहुन्छ, चौतर्फी बहसमा उहाँहरू भाग लिनुहुन्छ होइन?
मलाई लाग्छ, मलाई विश्वास छ, किनकि मैले जसरी हाम्रो संसदको सांसदहरूले विभिन्न विषयहरूको सन्दर्भमा जसरी छलफलहरूमा भाग लिएको देखेको छु, जसरी उहाँहरूले आफूले कन्ट्रिब्युट गरेको देखेको छु, मलाई विश्वास छ कि यो विषय प्रवेश भयो र यसमा चाहिँ सत्य तथ्यहरू हामीले संसदको छलफलमा प्रवेश गराउन सक्यौँ भने किन यो विषय उठाइएको रहेछ, किन यो विषय महाभियोगको हदसम्म लिएर जानुपर्छ भनेर संवैधानिक निकायमाथि यो प्रश्नहरू उठाएको रहेछ भन्ने कुराहरूको आइसके पछाडि मलाई लाग्छ उहाँहरू पनि त्यो एउटै पङ्क्तिमा उभिने अवस्था बन्छ भन्ने मेरो विश्वासको कुरा।
ठिक छ। अब यो प्रस्तावको वरिपरि बसेर हामीले जसरी छलफल गऱ्यौँ, अब यसबाट अलिकन बाहिर निस्किएर अलिक ब्रडली म क्वेसन गर्छु तपाईँलाई प्रश्न गर्न उत्तर दिन पनि सजिलो होस्।
यो डाक्टर केसीको त 8औं पटकको अनसन होइन, यसपटक अगाडि पनि सहमति गरेरै अनसन सकिया त हो नि। उहाँले चाहिँ माग पुरा गरेन, अहिले म छोडिदिन्छु भनेर अनसन त्यागे त होइन। तपाईँहरूको पार्टीको नेतृत्वमा सरकार गठन भएका बेला पनि सहमति भयो है, राइट, करेक्ट?
हो,
यो भएको होइन? पछिल्लो पटक उहाँ तपाईँहरूकै पार्टीको नेतृत्वमा सरकार थियो, सहमति भयो, उहाँको अनसन सकिएको। यसरी ढाँटा पाइन्छ सरकारले?
पाइँदैन,
तपाईँ एउटा जिम्मेवार दलको सांसद हो, नेता हो, यो राजनीतिक चरित्र के हो? यसरी मान्छेलाई पटक पटक अनसनमा बसाल्ने?
ढाँट्न पनि पाइँदैन। र सरकारले भनेको कुरा गरेन भने, भनेको कुरा किन गरिनस् भनेर सरकारले यसलाई सोध्ने जम्मा एउटा निकाय, सरकार जवाफदेही निकाय भनेको हाम्रो व्यवस्थामा संसद नै हो। त्यस कारणले गर्दा त भनेको संसद बोल्नुपर्छ, संसदीय समितिहरू बोल्नुपर्छ कि सरकारले ढाँट्न पाइँदैन। एक दोस्रो कुरा, जुन कुरा उहाँले उठाउनु भएको छ कि उहाँको त्यो निजी कुराहरू हुन्छ,
त्यसो भए मलाई यसको तुरन्त जवाब दिइहाल्नुहोस् त। संसद बोल्नुपर्छ, संसदलाई सरकारले जवाब दिनुपर्छ र संसदले माग गर्नुपर्छ किन कार्यान्वयन गरिनस् भनेर, होइन, प्रश्न उठाउन पाउँछ। यही प्रश्न उठाउने समय अलि ढिलो भएको हो। संसदको सक्रियता या सभामुखको सक्रियता, कसको सक्रियता हुनुपर्ने तपाईँले जान्नुहोस्, यो ढिला भयो।
यस्तो छ। मैले हो, डेफिनेटली हो, किनकि जस्तो यसको कुरा भयो, जस्तो मैले भने संसदै यो अहिले विषय उठ्दै नउठेको बेलामा पनि संसदमा हाम्रो सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता छ। एकछिनलाई मान्नुहोस्, यो विषयको गम्भीरतालाई बुझेर यो विषय भोलि यसरी उठ्न पनि सक्छ, यो विषय साँच्चीकै सरकारले एग्रिमेन्ट गरेको विषय हो भनेर त्यही विषयमा छलफल चलाइदिएको भए यो विषयमा छलफल भइसकेको हुन्थ्यो, सरकारलाई रुलिङ भइसकेको हुन्थ्यो। हामी सांसदको प्रत्येक जस्तो हाम्रो ठाउँबाट हामीले सक्रियता लिनुपर्ने कुरा नलिएको होइन, तर त्यसलाई रेस्पोन्स जसरी जसको हातमा त्यसको अख्तियार छ भनौँ होइन, त्यो स्पेस हामीले संसदभित्र पाएनौँ, एउटा कुरा। दोस्रो कुरा मैले सानो छोटो कुरा राखिहाल्छु। नेपालको प्रत्येक राजनीतिक दलको घोषणापत्र हेर्नुभयो भने सबैको नेपालको एजुकेसन र हेल्थको बारेमा समान धारणा छ। यसलाई गुणस्तरीय बनाउँछौँ, सर्वसुलभ बनाउँछौँ। यो अहिलेको मुभमेन्टमा जे कुरा उठेको छ
तपाईँहरूको घोषणापत्र त उहाँले पुरा गराउन खोज्दै हुनुहुन्छ, तपाईँहरूले केही गर्नु भयो, दलहरू भन्दैछु म, तपाईँहरू भनेको कङ्ग्रेसलाई मात्रै भने होइन, तर उहाँहरूले पुरा गराउन खोज्दै हुनुहुन्छ, उहाँलाई नै ढाँटेर यो हदसम्म पुर्याइएको छ।
हो सबैको हो, मैले एक्ज्याक्ट मैले त्यही भने यहाँनिर त्यही भने जस्तो उहाँले माग्नु भएको छ, उहाँले मागेको कुरा पुरा गर्ने कुरामा एकदम ठुलो रिलक्टेन्सी जुनसुकै सबै सरकारको देखियो। मेरो भनाइ चाहिँ के हो भने त्यो रिलक्टेन्सी नै देखिनु हुँदैन, किनकि त्यो मागेको कुराहरू हाम्रो घोषणापत्रसँग दाँजेर हेऱ्यो भने सबैले त्यही घोषणा गरेर आएको।
अब छोडिदिउँ, तपाईँले भन्नुभयो संसदले यसको प्रश्न उठाउनु पर्थ्यो, सरकारमाथि जवाफ माग्नु पर्थ्यो र सरकार अथवा सरकारवालाहरू जो हुन् त्यसले संसदप्रति जवाफदेही हुनु पर्थ्यो यो मागका विषयमा भनिरहँदाखेरि राजनीतिमा नैतिक इमान भन्ने नै हरायो त यसरी त। तपाईँहरू जो राजनीति गर्न खोज्दै हुनुहुन्छ, देशलाई हाँक्ने मिसनमा हुनुहुन्छ, पछि गएर तपाईँ पनि नेतृत्वमा पुग्नु होला राज्यको, यो खालको राजनीतिक संस्कार हुर्काउँदै हुनुहुन्छ, तपाईँहरूप्रति विश्वास पनि हराउने भयो कि? तपाईँहरू आफैले पनि त आत्मचिन्तन मनन गर्नुपर्ने होला नि त। संसदले मागेन, संसदलाई जवाब दिन परेन भनेर चाहिँ उम्किरहँदाखेरि तपाईँहरू धेरै किनारतिर जाने स्थिति त होइन।
यस्तो छ, हामीले सबै आफ्ना प्रयासहरू यस्तै हो, यस्तरी नै चल्छ, चलेकै थियो, हिजो पनि चलेको, भोलिको पनि चलेको छ भनेर भनेको भए होइन।
कल्चरै भयो कि नेपालको राजनीतिक संस्कारै गराइयो।
र यस्ता कतिपय कुराहरूमा बोल्ने कुरा अनावश्यक जोखिम उठाउने कुरा हो, बेकारमा यसमा किन लाग्ने भनेर सबैजना हात उठाएर बसेको भए मैले तपाईँले भनेको कुरा 100% हो भनेर भन्थेँ होइन। तर त्यहाँभित्र प्रयासहरू पनि त भइरहेका छन्।
तर एकदम मसिनो स्वर, मसिनो मसिनो सुन्नै पनि टाइम लाग्ने गरेर स्वर मात्रै उठेका छन्।
जे यस्तो छ नै, मलाई यस्तो लाग्छ, म
जति घनीभूत रूपमा आवाज बुलन्द भएर उठ्न पर्ने थियो।
त्यही मसिनो स्वरलाई प्रतिनिधित्व गर्छु भने त मैले त
गगन थापा उठ्यो एकजना मान्छे, गगन थापाको नेतृत्व यसरी पक्षमा आवाज लिएर आयो, तर तपाईँहरूकै पार्टीको नेतृत्व पनि त पहिलाको सरकारले सहमति गर्दाखेरि केही न केही जवाबदेही त अहिलेको नेतृत्व पनि त हुनुपर्ने हो नि। यसरी नगरौँ भनेर चाहिँ जान सक्ने स्थिति थिएन
यो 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 विषयको सन्दर्भमा चाहिँ बाहिरको निरन्तरको आन्दोलनले गर्दाखेरि थुप्रै उपलब्धिहरू पनि भएको छ। फेरि यो बिचमा जति हुनुपर्ने नभएको
होइन। उपलब्धि त भएको छ, केसीको मागले धेरै प्राप्ति पनि भएको छ, तर उहाँलाई पटक पटक अनसन बसाल्ने र धोका दिने प्रवृत्ति गलत भयो भन्ने कुरा।
ठिक हो, त्यही हामीले त्यही कारणले गर्दा संसदभित्र पनि के कुरालाई लगातार उठाइराख्ने कोसिस गरेको हो भने उहाँ अनसन बस्नु भनेको लज्जाको विषय हो है। उहाँ अनसन बस्नु गयो, उहाँलाई गएर भेटेर
राजनीतिक कर्मीहरूका लागि लज्जाको विषय हो, सिङ्गो नेपाललाई लज्जाको विषय हो।
मैले त्यही भने छैन, मैले जस्तो उहाँ प्रत्येकचोटि अनसन बसेको बेला उहाँलाई गएर भेटेर तपाईँको अनसनको साथ छ भनेर भन्नु कत्रो ठुलो लज्जाको विषय हुन्छ। त्यसरी यो अर्कोचोटि लाज अर्कोचोटि लाजको अवस्था आउन नदिउँ है, होइन, लाज आउने विषय आउन नदिउँ।
7 पटकमा पनि गएको थियो, 8 पटकमा पनि गएको छ।
त्यसैले अर्को पटक अनसन आउनुभन्दा पहिले संसदमा छलफल गरौँ है भनेर त संसदमा हामीले त्यो मोसन लिएर गयौँ होइन। किन हामीलाई यो भएन भने यस्तो हुन सक्छ है र यस्तो हुन दिनुहुन्न भन्ने तर्फको सचेत भएरै हो।
होइन, तपाईँले जवाब हो ठिक छ, तपाईँले जवाब तपाईँ केन्द्रित भएर दिनुभयो।
मैले खालि यति मात्र भने कि होइन, यस्तो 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 हो, होइन, मैले बुझेँ, मैले यसो भने मैले खालि के भने तपाईँ भनेको कुरासँग 100% सहमत छु म, किनकि यो त यस्तो विषय हो, मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु कि जुन विषय पुरा गर्छु भनेर सरकारले अस्ति भर्खर सरकारमा गएका पार्टी, प्रतिपक्षमा भएको पार्टी अस्ति भर्खर निर्वाचनमा मलाई सरकारमा पुर्याउ म यो गर्छु भनेरै गएको हो होइन।
मैले राजनीतिक नेतृत्वको जमानको कुरा गरिरहे,
योभन्दा किन म आफूले गर्छु भनेको भन्दा बाहेकको विषयहरू कसैले जबरजस्ती गराएको पनि होइन। अझ यो हेल्थ एजुकेसनको बारेमा भन्ने हो भने त हामीले घोषणापत्र पल्टाएर हेऱ्यो भने त हामीले एक्ज्याक्टली कन्स्टिट्युसनमा छ होइन, हामीले आफैले बोलेर भनेर यो गर्छौँ भनेर आएको हो नि त हामीले।
संविधानमै लेखियो, संविधानमै आइसक्यो त।
गर्छौँ भनेको कुरा पुरा गर भनेको त हो। यो कुराको सन्दर्भमा पनि हामीहरू एकदम हिचकिचाहट जुन खालको हामीहरू सकेसम्म अल्मलाउने, सकेसम्म नगर्ने, सकेसम्म टार्ने जुन प्रवृत्ति जोसुकै आए पनि बन्यो। सबभन्दा दुःखको कुरा त यही नै भयो।
त्यसो भए यसलाई यसरी निष्कर्ष गरौँ, यसलाई यसरी समराइज गरौँ कि राजनीतिक बेइमानी अहिले पनि कायम रह्यो, यो तुरुन्त सच्याउनुपर्छ। राजनीतिक लजाबोध स्थिति जुन आउने भइरहेको छ पटक पटक, त्यो नेतृत्वका कारणले भएको छ। सम्झौता समझदारीमा नटिक्ने संस्कृति विकास गरेका छौँ, त्यसैको प्रतिफल हो डाक्टर केसीको आठौँ अनसन।
हो
यति क्लियर कट। अब जाउँ अर्कोतिर जाउँ। अनि यो निजी मेडिकल शिक्षामा जो लाग्नु भएको छ, अरबौँको रुपियाँ डुबाउनु भएको छ या लगानी गर्नु भएको छ, र उहाँहरूलाई विभिन्न तबकाबाट आरोप पनि लाग्ने गरेको छ माफियाहरू है, उहाँहरूलाई अलिक सङ्गीन आरोप पनि लाग्ने गरेको छ, उहाँहरूले राम्रो गरिरहनु भएको छैन भन्ने। तपाईँको बुझाइमा पनि त्यही हो, सबै त्यस्तै हो उतै?
होइन, नेपालकै हाम्रो यस्तो छ, हामीले आफ्नै नियम कानुनभित्र रहेर नेपालको यो सेक्टरमा चाहिँ प्राइभेटले पनि लगानी गर्न पाउँछ, तपाईँहरूले आफ्नो पुँजी लगानी गर्न पाउनुहुन्छ, यसबाट नाफा पनि कमाउन पाउनुहुन्छ भनेर त संसदबाटै पारित गरेको नियम कानुनबाटै बनाएर गएका कुराहरू हुन् होइन।
उहाँहरूको माग सम्बोधन कसरी गर्ने त्यो पनि त तपाईँहरूले गर्ने होला नि। हो हो।
त्यही नियम कानुनभित्र रहेर बसेर गरेका कामहरू नियम कानुन रहने बेलासम्म त हामीले त्यसलाई वैधै मान्नु पर्यो। तर यहाँ प्रश्न उठेको चाहिँ नियम कानुनभित्र बसेर काम भएको छ कि छैन भन्ने कुराको सन्दर्भमा हो। म माफिया यस्ता कुनै पनि शब्दहरू प्रयोग गर्न चाहन्न होइन। तर जस्तो कुनै पनि सेक्टरमा प्राइभेट इन्डिभिजुअलले आफ्नो आफ्नो पैसा लगानी गर्छ, आफूले त्यसबाट मुनाफा लिन्छ, मुनाफा खोज्छ भनेर भन्ने कुरा सँगसँगै ती सबै कुराहरू सर्टेन नियमले बाँधिएको हुन्छ है। त्यसको मतलब के होइन भन्दै नियम कानुनबाट सम्पूर्ण रूपमा अलग भएर उसको आफ्नो पुँजी लगानी भएको छ, त्यस कारणले गर्दा त्यो पुँजीको सुरक्षित हुने कुरा वा त्यसबाट मुनाफा आउने कुरा मात्रै सर्वोपरि कुरा हो भन्ने कुरा त 100% गलत कुरा हो। त्यसैले अहिले उठेको विषय भनेको डेफिनेटली के होइन भन्ने मलाई लाग्छ भनेदेखि भने यो अहिले यो नेपालमा प्राइभेट सेक्टरबाट जुन नेपालको मेडिकल एजुकेसनमा अथवा हस्पिटल्सहरूमा भएका इन्भेस्टमेन्टहरू छ, यो सब यसले सबै बर्बाद गर्यो, एउटा चाहिँदैन थियो, मेरो कम्ती मेरो ठाउँबाट यो खत्तम भयो भन्ने होइन। तर जुन डिस्टोर्सन भएको छ त्यहाँभित्र,
तर उहाँहरूको तर गगनजी एउटा कुरा पोजिटिभ कुरा पनि गर्नुपर्छ हामीले। उहाँहरूको लगानी, उहाँहरूको एफोर्टले गर्दा नेपालको स्वास्थ्य क्षेत्र र स्वास्थ्य अवस्था यति माथि उठ्न पनि त सकेका हो, हाम्रो सरकारको पारा पनि त देखिया हो।
यसलाई यस्तो छ, त्यसलाई एक्नोलेज नगरेकै छैन होइन, त्यसलाई एक्नोलेज नगरेको छैन एउटा कुरा। दोस्रो कुरा अहिले भइरहेको बहस त्यति मात्र भएन, नेपालको हेल्थ सेक्टरको सन्दर्भमा हामी त सरकारको भूमिका के हुने भन्ने बारेमा पनि छलफल गरिरहेका छौँ। हामी त खालि निजी क्षेत्रको भूमिका के रहने भन्ने मात्र होइन। तपाईँ आफैले भन्नुभयो कि सरकारको अवस्था पनि देखिहाल्यो भनेर। जस्तो उदाहरणको लागि हामी कम्तीमा काठमाडौँभन्दा बाहिर मेडिकल कलेज खोल्दै गर्दा पनि काठमाडौँमा खोल्नु हुँदैन है। अब खोलिएका मेडिकल कलेज बन्द गराउनुपर्छ कसैले भनेको छ र? नयाँ खोल्ने मेडिकल कलेज काठमाडौँमा नखोल, नयाँ खोल्ने मेडिकल कलेज काठमाडौँभन्दा बाहिर खोल्नुपर्छ, त्यसका सही जस्टिफिकेसन चाहिँ किन खोल्नुपर्छ भन्ने। किनकि मेडिकल एजुकेसन मात्र यस्तो एजुकेसन हो जो पढ्ने र पढाउनेले मात्र त्यो पूर्ण हुन सक्दैन। सोसाइटीको सहभागिता, तपाईँ र मैले मेडिकल एजुकेसनमा मद्दत गर्दिनँ भनेर भन्यो भने एकजना मान्छे चिकित्सक वा नर्स बन्दैन, तपाईँ र मेरो पनि सहभागिता चाहिन्छ नि, कम्युनिटीको चाहिन्छ नि त्यहाँभित्र होइन। त्यसैले मेडिकल एजुकेसन चाहिँ म प्राइभेट इन्भेस्टर हो, मैले पढाउँछु, म पढ्ने मान्छे हो, मैले पैसा तिर्छु, जहाँ मन लाग्यो त्यहाँ पढ्छु, तँलाई के मतलब भनेर भन्न पाइन्न। यो अरूभन्दा त्यस कारणले गर्दा फरक छ। त्यस कारणले गर्दा यसका सन्दर्भमा नियामक निकायहरूले पनि कहाँ गर्ने, के गर्ने, कति गर्ने, हाम्रो जीवनसँग सरकार लाग्छ, हाम्रो भविष्यसँग सरकार लाग्छ, त्यति मात्र होइन, हाम्रो सहभागिता अहिले चाहिन्छ।
हस्, समय सकियो। अब म तपाईँलाई अन्त्यमा एउटा प्रश्न गर्न चाहन्छु। तपाईँले सुरुमा भन्नुभएको थियो, अलिकति अगाडि डाक्टर केसीका मागका विषयमा कुराकानी गर्दाखेरि त्यति बेला भन्नुभएको थियो डाक्टर केसीका सबै मागहरू ठिकै छन्, तर केही मागहरूमा म सहमत नहुन पनि सकुला भन्नुभएको थियो। त्यो चाहिँ मागहरू जो सहमत हुन सक्नुहुन्न के के? 1 2 3
यस्तो छ, जस्तो मैले केही मागहरूसँग असहमत सहमत हुने भनेर भन्दा पनि उहाँले उठाएका कतिपय विषयहरू जसरी उठाउनु भएको छ जस्ताको तस्तै अहिले विधेयकमा नपर्न सक्छ वा नपर्न पनि। जस्तो उदाहरणको लागि जस्तो मेरो विचारमा है, जस्तो एउटा पनि कुनै पनि मेडिकल कलेजमा एउटा पनि यो क्यापिटेसन फी भनेर जुन हामीहरू भन्छौँ, आफूले पैसा तिरेर राख्ने कुरा, त्यसलाई पूर्ण रूपमा बन्द गर्नुपर्छ भनेर भन्ने कुरा जुन छ, मलाई लाग्छ एउटा उहाँले उठाउनु भएको विधेयकमा पुरै स्कलरसिपमा हुनुपर्छ, एउटा पनि प्राइभेट फी पेइङको हुनुहुन्न भन्ने कुरा मलाई त्यो कुरा अहिले गर्न पनि सम्भव पनि छैन।
के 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 भनेको स्कलरसिपमा पुरै पढाउनु पर्छ भन्ने कुरा चाहिँ सम्भव हुँदैन कि भनेर।
र यो त्यो सर्टेन एउटा बेन्चमार्क बनाएर यसले पढ्न पाउने भनिसके पछाडि र शुल्कको सीमा, यो फीको एउटा सीमा पनि तोकिसके पछाडि त्यसलाई पुरै बन्द गर्नुपर्छ भन्ने मलाई एउटा लाग्दैन।
ओके,
दोस्रो कुरा शुल्कको कुरा चाहिँ ऐनमै उल्लेख गर्यो भनेदेखि भने प्रत्येक पटक शुल्क तलमाथि गर्नुपर्छ, ऐनै संशोधन गर्नुपर्छ होइन। यस्ता कतिपय कुराहरू चाहिँ स्पिरिट ठिक छ, इन्टेन्सन ठिक छ होइन, तर त्यसलाई नियममा राखेर मिल्ने कुराहरू छ यसको ल मेकिङको सन्दर्भमा कतिपय यस्ता विषयहरू छन् भन्ने हो।
हस्, धन्यवाद समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँहरू थियो नेपाली कङ्ग्रेसका नेता तथा सांसद गगन थापा। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।